हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।
आज बेलबारी नगरपालिकाका उपप्रमुख हामी सबैका निम्ति आज कार्यक्रम अवलोकनको लागि साथमा हुनुहुन्छ आदरणीय नितु थापा कोइराला म्याम हजुर, उहाँलाई आजको कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। साथै प्रमुख अतिथिज्यूलाई खादा, माला र टीकाद्वारा सम्मान गरिदिनुको लागि पनि म स्वयंसेवामा खटिरहनुहुने सम्पूर्ण लिडर म्याम हजुरलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपाल बेलबारी शाखाको भवन निर्माणार्थ जग्गा उपलब्ध गराउनुहुने आदरणीय देवी माया गिरी म्याम हजुर, आमा हजुर आउनुभएको छ, उहाँलाई पनि कार्यक्रममा आतिथ्यता ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपाल केन्द्रीय कार्यालयमा कार्यरत कार्यालय वरिष्ठ सहायक आदरणीय ऋतु गैरे म्याम हजुरलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। ईश्वरलाई करोड करोड धन्यवाद दिन्छु गुरु येशू मसीहको नाउँमा। र यसै क्रममा प्रमुख अतिथिज्यूको उपस्थितिसँगै प्रमुख अतिथिज्यूको सम्मान सँगसँगै हामी आजको कार्यक्रममा पानसमा दीप प्रज्वलन गरी कार्यक्रमलाई उद्घाटन गर्ने क्रममा पनि छौँ।
ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन।
रहनेछ गवाईको पालो निरन्तर जोड्ने क्रममा कतार शाखा लिडर आदरणीय राजु तामाङ सर हजुर, त्यसै गरी अमृता बुढाथोकी म्याम हजुर धुलाबारी शाखाका प्रमुख हुनुहुन्छ। उहाँहरू सबैलाई तयारी अवस्थामा गवाईको लागि तयारी अवस्थामा बसिदिनुको लागि अनुरोध गर्दै र अबको लागि भने गवाई जोड्ने क्रममा छौँ र गवाईको लागि आउँदै हुनुहुन्छ उद्धव पौडेल सर हजुर, सूर्य सिन्धुपाल्चोक 80 किलो शाखाका प्रमुख, उहाँलाई स्टेजमा आइदिनुको लागि म अनुरोध गर्दछु।
जगतकै मालिक, तिनै लोकका सृष्टिकर्ता परम प्रधान परमेश्वर पिता, हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त आज यस मोरङ बेलबारी शाखा भवन उद्घाटन र यो वार्षिक उत्सव कार्यक्रम, यो फेलोसिपको सभाध्यक्ष एवं यसै शाखाका प्रमुख, उपप्रमुख सर म्याम हजुर र हामीलाई ईश्वर मनमा हुनुहुन्छ, वनमा हुनुहुन्न, वनमा छैन, ईश्वर मनमा हुनुहुन्छ, कुनै चिज वस्तुमा छैन भनेर सत्य ईश्वर चिनाउनु हुने आदरणीय अग्रज अगुवा सच्चाइ केन्द्र नेपालका केन्द्रीय प्रमुख प्रकाश सर हजुर, केन्द्रीय उपप्रमुख सुशीला म्याम हजुर, दुवैजनालाई र केन्द्रीय परिवारलाई पनि शिर निहुराएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। यसै गरी जति पनि आजको कार्यक्रमलाई शोभायमान गराउनको लागि र शोभा बढाउनको लागि हाम्रो यस बेलबारी शाखाको निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएको स्टेजमा अग्रभागमा आसीन हाम्रो प्रमुख अतिथि, विशेष अतिथिजनहरू र जति पनि अतिथिगणहरू र नेपाल प्रहरीबाट, ट्राफिक प्रहरीबाट प्रतिनिधित्व गरेर पाल्नुभएको र नेपाल सशस्त्र प्रहरी बलबाट पाल्नुभएको सरज्यूहरूमा पनि शिर निहुराएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र स्टेजमा आसीन सम्पूर्ण शाखाबाट पाल्नुभएका सम्पूर्ण अग्रज अगुवा, प्रमुख उपप्रमुख, लिडरजनहरू, सम्पूर्ण यस फ्लोरमा आसीन सम्पूर्ण परमेश्वरका प्यारा अनि निर्दोष सन्तानहरू र वाद्यवादनजन सम्पूर्णलाई पनि शिर निहुराएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। त म आफ्नो गवाईलाई जोड्न चाहेँ। त सांसारिक जीवन यति कष्टकर थियो, जुन सांसारिक जीवन हो कि कुन जीवन हो भन्ने कुरा चिन्न पनि सकेका थियौँ, त्यसलाई हामीले पर्गेल्न सकेका थिएनौँ। तथापि मेरो आफ्नै श्रीमतीलाई चाहिँ बायाँ हरै नचल्ने गरी यस्तो समस्या हालिदियो कि जुन भूत आत्मा, दुष्ट आत्मा, शैतानिक आत्मा यसरी छिर्यो कि जसकारण जुनसुकै धामी झाँक्री माता कहाँ जाँदा पनि उद्धार र सुधार पाइएन र हस्पिटलमा सबै प्राविधिक चेक जाँच गर्दा पनि कुनै पनि समाधान पाइएन। र जुन दिन ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालको शाखामा चाहिँ त्यहाँ सच्चाइको कार्यक्रम हुन्छ रे भन्ने कुरा हामीले सुसमाचार पायौँ र मेरो म्याडमलाई मैले जानको लागि अन्त कतै पनि उद्धार पाइएन, केही गर्दा पनि नभए पछाडि सच्चाइमा जाँदाखेरि उद्धार पाइन्छ भनेदेखि, आफ्नो रोगको भलचङ्गा हुन्छ भनेदेखि जानु नि त म्याडम हजुर भनेर मैले भने। भन्दाखेरि उहाँ जानुभयो। गइसके पछाडि उहाँले त्यहाँको कार्यक्रम हेर्नुभयो, सच्चाइ भनेको के रहेछ भन्ने कुरा बुझ्नुभयो। बुझिसके पछाडि त्यहाँका जति पनि ठुला ठुला गवाईहरू प्रस्तुतिहरू सुन्नुभयो, भजनबाट उत्साहित हुनुभयो र वचन वचनबाट रचित भजनमा पनि एकदमै मन दिनुभयो र रोमी 10:9 अङ्गीकार जुन दिन ग्रहण गर्नुभयो, परमेश्वर पिता आत्मा हुनुहुन्छ र परमेश्वरको एकमात्र जीवित पुत्र येशू मसीह हुनुहुन्छ, जुन हाम्रो येशू अथवा प्रभु हुनुहुन्छ, गुरु हुनुहुन्छ भनेर जुन दिन मेरो म्याडम हजुरले चाहिँ श्रीमतीले चाहिँ रोमी 10:9 अङ्गीकार गर्नुभयो, त्यसै दिनदेखिबाट परमेश्वरले उद्धार र सुधारको कार्य भित्रभित्रै गर्नुभयो र हप्तै पछि परमेश्वरको यो कार्यमा महिमामा जुट्दै जानुभयो र जुट्दै जाँदाखेरि उहाँको बायाँ हरै नचल्ने 5 मिनटको डिस्टेन्समा पुग्नु छ भने पनि 5 ठाउँमा आफ्नो जिउ ज्यानलाई लट्ठीको सहारामा टेकाउँदै बिसाउँदै हिँड्नुपर्ने त्यस्तो अवस्था थियो। र परमेश्वरमा विश्वास बढ्दै गए पछाडि परमेश्वरले नगर्ने कुनै कामै रहन्छ त, कुनै संसारमा असम्भव भएको परमेश्वरमा सम्भव रहेछ। It is possible, everything is possible भन्ने कुरा आत्मामा आयो। त त्यही दिनदेखिबाट नै परमेश्वरले बायाँ हात चल्न सक्ने योग्यको परमेश्वरले बनाइदिनु भयो। त यस्तो महान अनुकारी परमेश्वर पिताको लागि जोरदार तालीले सम्मान गर्नुहोला। सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। र म्याडमले उद्धार पाए पछाडि म पनि म्याडमको पछि पछि लागेर सच्चाइको कार्यक्रममा जुट्दै गएँ। जुट्दै गइसके पछाडि मलाई पनि ग्रहण गर्ने चाहत आयो र मैले ग्रहण गरिसके पछाडि म्याडमले सँगसँगै प्रार्थना अनि छातीमा हात राखेर पलेटी कसेर आँखा चिम्म गरेर बोल्ने रे हैन, यसको अभ्यास कसरी गर्ने मलाई त कौतूहलता लाग्थ्यो। त म्याडमले एकदमै प्रार्थनामा सबै निवेदन हैन, अड्डा अदालतमा हस्तलिखित निवेदन जाहेरी दर्ता गरिन्थ्यो भने अदृश्य परमेश्वरमा चाहिँ आत्मामा हात राखेर सबै निवेदनहरू समस्याका भारीहरूलाई परमेश्वरमा निवेदन गर्ने बानीको विकास देखेर म पनि चकित भएँ। सँगसँगै प्रार्थना र अन्य भाषामा जोडिँदै गएँ अनि मैले पनि ग्रहण चङ्गाई पाएँ। त्यसै दिनदेखिबाट मेरा सारा शरीरका एकदमै टाउको दुख्ने, डिप्रेसनको हालतमा पुर्याएको थियो। त घाँटीमा टन्सिलाइटिस, थाइरोइड अनि जति पनि ढाड कम्मर दुख्ने, बस्न नहुने, बसे उठ्न नहुने, बाइकमा चढ्दाखेरि एकदमै थकान फिल हुने, यस्तो यस्तो समस्या अनि एकदमै कन्स्टिपेसनको समस्या, एकदमै डाइजेस्टिभ सिस्टममै एकदमै बेहाल बनाइदिएको थियो। खाएको खाना जस्तो खायो त्यस्तै नै दिसा पिसाबमा जान्थ्यो, यस्तो हालत बनाइदिएको थियो। यस्तो दुष्ट शैतानले, यस्तो भूतात्माले जगडिएको शरीर थियो। त मैले रोमी 10:9 अङ्गीकार गरे पछाडि मेरा सारा शरीरका समस्याहरू सबै परमेश्वरको अमृततुल्य वचनका बाणीले सबै धोई पखाली गर्नुभएछ। पत्तै नपाइकन मेरो शरीरको अपरेसन भएछ, पत्तै नपाइकन मेरो शरीरको रोगका सबै परमेश्वरले पैतालाको धुलो बनाइदिनु भएछ। त वचन पनि मलाई सँगसँगै याद आयो हैन, यदि तिमीले रायोको दाना जति विश्वास गर्यौ भने त्यो समस्याको पहाडलाई पनि समुद्रमा खस भन्यौ भने खस्छ। यस्तो वचनहरूद्वारा चल्न सक्ने योग्यको परमेश्वरले बनाउनु भयो। अनि मलाई पनि चाहत बढ्यो। सँगसँगै हामीले उद्धार पाए पछाडि परमेश्वरले शाखा खोल्नको लागि अगुवाई गर्नुभयो। सिन्धुपाल्चोक शाखा, लामो साँगो शाखामा 80 किलो भन्ने ठाउँमा हामीले चाहिँ सच्चाइको शाखा चाहिँ केन्द्रीय प्रमुख र उपप्रमुखसँग हामीले अनुमति लिएर चाहिँ सच्चाइको शाखा सुरु गऱ्यौँ। अहिले हाम्रो शाखामा करिब 500 को हाराहारीमा चाहिँ जनहरूको उपस्थिति छ।
त्योभन्दा पहिला त झन्डै 700 देखि 1000को हाराहारीमा उपस्थिति थियो र सँगै बाह्र विषयमा शाखा गयो, अनि उता तातोपानीमा गयो, उता जम्बुमा गयो, उता भैँसेमा गयो, सबै ठाउँमा शाखा दिँदा पनि परमेश्वरले जनहरू त भरिभराउ पारिरहनु भएको छ। परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा शाखामा पनि ठुलो ठुलो परमेश्वरले अद्भुत कार्य गर्नुभएको छ, ठुला ठुला गवाही दिनुभएको छ। महिमा गरिरहँदाखेरि मुटुमा बान लागेर फत्रक फत्रक परेको समुद्रबाट निकालेको माछाको जस्तो हालत एकजना जनलाई बनाइदिएको थियो। त परमेश्वरमा सम्भव छ भनेर अन्य भाषा गऱ्यौँ, परमेश्वरमा अन्य भाषाद्वारा माग्यौँ, बातचित गऱ्यौँ, प्रार्थना गऱ्यौँ, चङ्गाई गऱ्यौँ। त परमेश्वरले खुद हाम्रो हात भएर, हाम्रो आत्मा भएर मुखबाट निस्केका शब्दले दुष्ट शैतानले पठाएको हान बाणलाई पनि, उडेर आउने बाणलाई पनि परमेश्वरले हजार बाटो भएर फर्काइदिनु भयो। त त्यो एकदमै फत्रक फत्रक परेको मुटुमा बाण लागेको शरीरलाई पनि परमेश्वरले जुरुक्क उठाएर आमेन भन्ने योग्यको परमेश्वरले बनाउनु भयो। यस्तो चिन्ह र चमत्कार परमेश्वरले दिनुभएको छ। त्यो भएर पनि परमेश्वरलाई छोड्नै मन लाग्दैन। त यस्तो दूर दराज पूर्वको यस्तो भेगमा पनि परमेश्वरको महिमा गर्नको लागि हिजोको अफिस छोडेर भए पनि आजको महिमामा, बेलबारी शाखाको महिमामा जुट्ने अवसर परमेश्वरले दिनाउनु भयो। परमेश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र जमुना म्याडम हजुरलाई पनि, श्रीराम सर हजुरलाई पनि, मनगोचन सर हजुरलाई पनि शिर निहुराएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। उहाँहरूद्वारा नै सँगसँगै मिलेर आउने योग्यको परमेश्वरले बनाइदिनु भयो। परमात्मा धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। र मृगौला डायलिसिस गर्नुपर्छ भनेर पदमबहादुर श्रेष्ठलाई भन्नुभएको थियो डाक्टरले। त त्यो मृगौला पनि परमेश्वरमा आदर सम्मान उठाएर परमेश्वरमा बेलुकीको प्रार्थना गर्दाखेरि, अन्य भाषा गर्दाखेरि सुत्नुभन्दा अगाडि तपाईँको आत्मामा कति आउँछ नोटलाई नहेरिकन एउटा नोट हातले थपक्क लिएर आत्मामा राखेर छातीमा हात राखेर मजाले परमेश्वरलाई बिउ छुट्याउनुहोस्, आदर सम्मान उठाउनुहोस्, परमेश्वरमा माग्नुहोस्। यो जति पनि मृगौला हजुरले बनाउनु भयो भने जति पनि डाक्टरको रिपोर्ट अनुसार डायलिसिस गर्नुपर्छ भनेको पनि परमेश्वरले रच्नुभयो त बनाउनेवाला हजुर हुनुहुन्छ र बिग्रेकोलाई पनि सुधार्नेवाला र नयाँ बनाउने परमेश्वर हुनुहुन्छ भनेर आदर सम्मान उठाउनुहोस्, ह्यापको साथ उठाउनुहोस्। त्यो बिउको आदर सम्मानको प्रार्थनाद्वारा नै तपाईँको मृगौला डायलिसिस गर्न नपर्ने हुन्छ भनेर परमात्मा स्वयं बोल्नु भएको थियो। त भोलिपल्ट चेक जाँच गर्न जाँदाखेरि डाक्टर साहबले भन्नुभएछ, सिभिल हस्पिटलको डाक्टर साहबले, तपाईँको मृगौला डायलिसिस गर्न नपर्ने भयो। यस्तो महान अनुकारी पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। गवाही त भनेर साध्य छैन। परमेश्वरले जति कोष अङ्ग तन्तु र जति पनि यो सिङ्गो शरीर पवित्र मन्दिर परमेश्वरले आमाको गर्भमा अदृश्य अन्धकारमा सृष्टि गर्नुभयो त प्रत्येक कोष कोषका गवाही छन्, प्रत्येक अङ्ग अङ्गका गवाही छन्, शिरदेखि पाउसम्म, पाउदेखि शिरसम्मका परमेश्वरले गवाही दिनुभएको छ। त्यो मात्रै नभएर घर परिवारमा, पशु चौपायामा, अन्न अनाजमा, बिजनेस व्यापारमा, पेसा व्यवसायमा, आयस्रोतको सबै क्षेत्रमा परमेश्वरले शाखादेखि केन्द्रसम्म पनि परमेश्वरले यस्तो अटुट गवाही दिइरहनु भएको छ। जुन साउनको झरी झैँ आशिषको वर्षात गरे जसरी गवाही पोखिरहनु भएको छ, वर्षाइरहनु भएको छ। परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा समयलाई पनि ख्याल गर्नुपर्छ। सिङ्गो शरीरको उद्धार गर्नुभयो, सबै पक्षको उद्धार गर्नुभयो परमात्मा। यो गवाहीले सम्पूर्णलाई फलाशिष मिलिसक्यो भन्दै म पनि आफ्नो गवाहीलाई छुट्याउन चाहन्छु। र मलाई अन्तिममा एउटा भजनको टुक्का याद आएको छ, जुन यो सन्देश सबैलाई मिलोस्। फैलाउनु छ टोल टोलमा परमेश्वरको काम, फैलाउनु छ टोल टोलमा परमेश्वरको काम, मसीह गुरु हाम्रो पिता परमेश्वरको नाम, परमेश्वरको नाम, पिता परमेश्वर, पिता परमेश्वर, हाम्रो महान अनुकारी पिता परमेश्वर, हाम्रो महान अनुकारी पिता परमेश्वर। हो कि होइन हजुर? जाँदा जाँदै परमेश्वर पिताको लागि एकचोटि जोरदार तालीले सम्मान गर्नुहोला। सर्वशक्तिमान पिता, यो गवाहीलाई यहीँ बिट मार्दै अरू अवसरमा पनि अरू समयमा पनि फेरि जोडिनेछु भन्दै यो माइक्रोफोन हस्तान्तरण गर्दै म पनि आफ्नो स्थानमा जान चाहन्छु। हस्त धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
यो समय गवाईको समय भइरहेको छ। आदरणीय सर हजुरले नै निकै उत्साहित गवाई दिनुभयो। हो, पिताले गर्भमा त बनाउनु भयो, जस्तै एउटा घर बनाउने मिस्त्रीले, पोखरामा घर बनाउने मिस्त्रीले विराटनगरमा घर बनाउन सक्दैन र? त्यो व्यक्तिले सक्छ नि। गर्भमा बनाउन सक्ने ईश्वरले अरू टाइममा बनाउन सक्नुहुन्न? संसारमा आइसकेपछि पनि त्यो बिग्रिएको अङ्गहरूलाई बनाउन सक्नुहुन्न? 1000% सक्नुहुन्छ। यो सुन्दा सरल लाग्ला, नर्मल लाग्ला, तर ईश्वरमा जस्तो उदार, ईश्वरमा जस्तो आनन्द, ईश्वरमा जस्तो खुसी सायदै यो संसारमा कतै कुनै पनि स्थानमा छैन। त्यो पैसाले किन्न सक्ने खुसी ईश्वरबाट आएको खुसी होइन। धनबाट किन्न, मतलब धनबाट आर्जन गर्ने खुसी ईश्वरबाट आएको खुसी होइन। आज हामीसँग धन छैन होला, आज हामीसँग भरे के खाने होला भन्ने स्थितिमा हौला, तर यो समय कतिको त्यस्तो हुन सक्ला, तर पिता तपाईँ हुनुहुन्छ भनेर ढुक्क हुन सक्ने खुसी चाहिँ त्यो कहाँ, कसको खुसी हो त? कोद्वारा आएको खुसी हो त? ईश्वरबाट आएको खुसी होइन त? परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त यो गवाईद्वारा हाम्रो शरीरमा, हाम्रो परिवारमा, हाम्रो कारोबारमा जति जुन जुन क्षेत्रमा बनाउनु पर्ने छ पिताले बनाइसक्नु भएको छ। र फेरि पनि गवाईकै निमित्त राजु तमाङ सर हजुर कतार शाखाका लिडर हुनुहुन्छ, आदरणीय सर हजुरलाई गवाईको निमित्त स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र त्यसै गरी तयारी अवस्थामा रहिदिनु हुनको लागि अमृता बुढाथोकी धुराबारी शाखाका प्रमुख हुनुहुन्छ, आदरणीय म्याम हजुरलाई पनि गवाईको निमित्त तयारी अवस्थामा रहिदिनु हुनको लागि अनुरोध गर्दै।
ईश्वरलाई धन्यवाद गर्छु। गुरु मसीह येशूको महान नाउँमा शिरभन्दा माथि हात लगाएर एकचोटि परमात्मा परमेश्वर पितालाई ताली बजाएर सम्मान गर्नुहोला। त जगतको मालिक परमात्मा परमेश्वर पिता हृदयमा हुनुहुन्छ भने चिनाउनु हुने प्रकाश सर हजुर, सुशीला म्याम हजुरको होल फ्यामिलीलाई नमन व्यक्त गर्न चाहन्छु। परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिराखोस् भन्न चाहे। ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाउँमा। र बेलबारी शाखा प्रमुख, उपप्रमुख हाम्रो रुद्र सर र म्याम हजुरलाई पनि सम्मान व्यक्त गर्दै परमात्मा परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिराखोस् भन्न चाहे। परमात्मा परमेश्वर पितालाई फेरि पनि अनगिन्ती धन्यवाद गर्छु। गुरु मसीह येशूको महान नाउँमा जति पनि प्यासा बनेर वचनको खोजी गरेर कामलाई थाती राखेर है हरेक ठाउँबाट पाल्नुहुने ईश्वरको राज्यको लागि अग्रसर भएर हिँड्नुहुने सम्पूर्ण आत्मिक जनहरूलाई नमन व्यक्त गर्न चाहन्छु। राजु तामाङको तर्फबाट शिर निहुराई नमन व्यक्त गर्न चाहन्छु। र जति पनि स्टेजमा विराजमान हुनुहुने सर म्याडमज्यूहरूप्रति नै नमन व्यक्त गर्दै परमात्मा परमेश्वरको भरिपूर्ण आशिष बर्सिराखोस् भन्न चाहे। ईश्वरलाई धन्यवाद गर्छु म गुरु मसीह येशूको महान नाउँमा। त समयलाई अत्यन्तै हामीले महत्त्वपूर्ण ठान्नुपर्छ, किनभने बगेको खोला फर्किँदैन, समयले हामीलाई पर्खिँदैन। त्यसैले गवाईतिरै जानेछु। हिजोको दिनमा दलदल र अभाव र पिर र चिन्तामा तडपेको थिएँ म पनि, ईश्वरलाई चिन्न पाएँ। यही नै ठुलो कुरो, सबैभन्दा ठुलो गवाई आजको लागि। परमात्मा परमेश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाउँमा। र हिजोको बेलामा परमात्मा परमेश्वर पिता चिन्नुभन्दा अगाडि दलदल र हिले ढाबमा थियौँ। म एउटा नाग भक्त थिएँ, पुजारी, एकदम नागको पुजारी, यस्तो पागल पुजारी थियो कि आफ्नो घरसँगै जोडेको अर्कोको जग्गामा नागको थान थियो। त त्यसलाई ढोग्न जानको लागि समय ढिलो हुन्छ भनेर मैले आफ्नै आँगनमा नागको थान स्थापना गरेँ। त्यस दिनदेखि दशा सुरु भयो मेरो। परमेश्वर पिता चिन्नु रहेछ त एकदम चाहिँ नसा चेप्ने समस्या शैतानद्वारा आयो। त त्यो नसा चेप्ने क्रममा एक दुई लामा झाँक्री धामी गर्दै हिँड्दै त भौतारिँदै हिँड्दै त हरेक ठाउँमा जाने बेलामा तेरो आफ्नै मान्छेले नाक उठाएर ल्याइदिएको थियो भन्थ्यो। मेरो दाहिने खुट्टा झन्झन खुम्चिँदै गइसकेको थियो, नचल्ने अवस्था थियो। त म पेसाले चालक थिएँ, ट्याक्सी चलाउँथेँ त्यो समयमा। त गाडी चलाउन नसक्ने अवस्था शैतानले पुर्याएको थियो, ओछ्यानमा थला पारेको थियो। त हरेक ठाउँमा जाँदाखेरि नाक उठाएर ल्याइदिएको छ, झार्नुपर्छ, फुक्नुपर्छ भन्ने गर्थ्यो। त यसो सम्झेँ, त्यो बिना शक्तिहीन चिजसँग हामी लागिरहेको रहेछौँ। यदि त्योसँग शक्ति हुन्थ्यो भने आफै लाग्न सक्थ्यो, आफै दुःख दिनु सक्थ्यो। यदि मैले त्यसलाई पुज्नको लागि गल्ती गरेको भए, मिस्टेक गरेको भए, ढिलो गरेको भए मलाई के के यातना दिनुपर्ने थियो आफैले यातना दिएर आफै जानु सक्थ्यो। तर त्यसलाई त कसैले उठाएर लगाइदिनु पर्ने, कसैले फुकेर झारिदिनु पर्ने, त्यो शक्तिहीनसँग हामी लागिरहेका रहेछौँ। तर जुन दिनमा परमेश्वर पिता न त कसैले चलाउनु पर्ने, न त कसैले फुक्नु पर्ने, कसैले उठाउनु पर्ने, एकमात्र परमात्मा परमेश्वर पिता हुनुहुन्छ भनेर मैले जाने। त्यस दिनदेखि त्यो नागको थानमा होइन, मेरो हृदयमा मैले दियो बालेँ।
यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाउँमा। र जुन दिनमा मैले सुसमाचार सुने मेरो भाउजूको मुख भएर, त मेरो भाउजूलाई पनि सम्मान व्यक्त गर्दै परमात्मा परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिराखोस् भन्न चाहेँ। र सच्चाइ केन्द्र भवनमा गएर जब मैले ग्रहण गरेँ, मलाई ग्रहण गराइदिनु भयो सपना बानिया म्याडमज्यूले, त उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष र चङ्गाइले सुशीला म्याम प्रकाश हजुरलाई फेरि पनि अनगिन्ती आशिष बर्सिराखोस् भन्न चाहेँ। ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाउँमा। र जुन दिनमा मैले चङ्गाइ गरेँ, ग्रहण गरेँ, त्यो दिनदेखि आजसम्म परमेश्वर पिताले नचाहेर हिँडाउनु भएको छ। त्यो समयमा चारवटा पाङ्रा भएको गाडी चलाउन नसक्ने शैतानले बनाएको थियो। आज परदेशको ठाउँमा 18वटा पाङ्रा भएको गाडी चलाउन सक्ने परमेश्वर पिताले बनाउनु भएको छ। यसमा पनि धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाउँमा। यति मात्रै होइन, त्यस ठाउँमा पनि, परदेशको ठाउँमा पनि त दिन र दुखीलाई उठाउनुपर्छ, दलदल र अभावमा परेकोलाई उठाउनुपर्छ भनेर परमेश्वर पिताले जिम्मेवारी दिनुभयो। सानो एउटा शाखा त्यहाँ पनि खडा गर्न परमेश्वर पिताले अगुवाई गर्नुभयो। त्यो शाखामा पनि यति ठुला ठुला गवाई छ होइन। त ईश्वरीय भजन मण्डल सच्चाइ केन्द्र नेपाल शाखा गल्फ दोहा कतारमा जति पनि आबद्ध हुनुहुने परमेश्वर पिताको पवित्र निर्दोष सन्तानहरूलाई टाढैबाट भनी नमन व्यक्त गर्न चाहन्छु। साथै शाखा हाँकेर हिँड्नुहुने अहिलेसम्म परमात्मा परमेश्वर पिताको एकदम वचनद्वारा उठ्नुहुने लिडरज्यूहरू, उपप्रमुख सुस्मिता म्याम र सहअगुवा हाम्रो समीक्षा म्याडमलाई पनि टाढैबाट नमन व्यक्त गर्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष त शाखाको गवाई पनि जोड्न चाहेँ। परमात्मा परमेश्वर पिताको राज्यलाई त चिन्नु भएको आफ्नो सानो छोरीको कारण छोरीलाई शैतानले ट्र्याक लगाइदिएको क्यान्सरको, त म्याम हजुर काठमाडौँमा हुनुहुन्थ्यो, उहाँको त चन्द्र सुनारजी हुनुहुन्छ। त म्याम हजुरले राज्यमा जुटाउनु भयो, नानीलाई ग्रहण गराउनु भयो। त परमेश्वर पिताले त्यो ट्र्याकबाट मुक्त दिनुभयो। आज भलाचङ्गको जीवन परमेश्वर पिताले दिनुभयो, ट्र्याकबाट हटाउनु भयो। तर सर हजुरले पनि छोरीको गवाई दिएर एकदम उत्साहित भएर ग्रहण त गर्नुभयो, राज्यमा त आउनुभयो, तर उहाँमा एक घमण्ड आएछ होइन। त आत्मामै परमेश्वर हुनुहुँदो रहेछ। सर हजुर म्याम हजुरको वचन सुन्दै हिँड्नुहुन्थ्यो, युट्युबमा जोड्दै हुनुहुन्थ्यो। त आत्मामा परमेश्वर पिता हुनुहुन्छ भनेर शिक्षा वचन सुन्नु हुने, तर राज्यमा जुट्नुपर्छ भन्ने त्यो ज्ञान नआएको, त कहिले पनि जुट्न मन नगर्नुहुने, एकदम चाहिँ नि मनमै हुनुहुन्छ भनेर घमण्ड लिएर बस्नुहुने। त उहाँ सर हजुर त्यो कतारको ठाउँमा त 6 दिनसम्म काम गर्छौँ हामी कम्पनीको, त हप्ताको एक दिन छुट्टी हुन्छ शुक्रबारको दिन। त्यो दिन यति खाएर कुलतमा परेर यति चाहिँ नि ताण्डव गरेर हिँड्नुहुने, यति चाहिँ नि त्यो कुलतमा परेर खाएर हिँड्नुहुने है, त्यो शैतानले बनाएको। त एक दिन ईश्वरको योजना म टिकटकद्वारा पनि महिमा गर्ने गर्छु। त यी टिकटकमा भेट भयो उहाँ हजुर र कन्ट्याक्टमा आउनुभयो र महिमाको खोजी गर्नुभयो, राज्यमा आउनुभयो। त त्यस दिनदेखि परमात्मा परमेश्वर पिताले त्यो कुलतबाट पनि छुट्याएर आज यस्तो भलाचङ्गको जीवन दिनुभएको छ। उहाँलाई पनि ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाउँमा। त कुलतमा त पर्नुभयो, तर स्वभाव फेरि कुलत खाए पछाडि, त्यो नराम्रो खाए पछाडि बानी के हुँदो रहेछ, हामी नखानेलाई त थाहा छैन, तर खानेलाई थाहा हुँदो रहेछ। जब मुखमा पर्यो त सबैभन्दा सेयर के डन, त घरबाट उति टाढाबाट घरमा फोन गरेर अनावश्यक टेन्सन दिने, यहाँसम्म कि डिभोर्सको प्रक्रियासम्म चलिसकेको शैतानको द्वारा। तर परमात्मा परमेश्वर पिताले आज मेलमिलाप गराएर भलाचङ्ग गराएर आज त्यो कुलतबाट छुटाएर आज लिडरको जिम्मेवारी लिएर हिँड्नु भएको छ। यसमा पनि धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाउँमा। र एकजना सिन्धुलीको धनराज सर हजुर हुनुहुन्छ, जुन दिनमा ईश्वरको योजनाद्वारा उहाँलाई लिडरमा चुनियो, त लिडर हुनुभन्दा अगाडि दिनदेखि आएर उहाँको यति ठुलो, यति राम्रो काम, यति राम्रो कमाइ, ईश्वरको आत्मा भएर ईश्वरको सन्तान हो, ईश्वरले दिइरहनु भएको आशिष होइन। महिनामा चाहिँ नि 200-250 घन्टा ओभर टाइम आफैले लेखेर कम्पनीमा पेस गर्न पाउने त्यस्तो कमाइ भएको कम्पनी एकाएक परमात्मा परमेश्वर पिताले लिडरमा चुन्नु भयो त उहाँलाई समस्या आयो कि भएको काम सर्लक्क शैतानले खोसिदियो, कम्पनीले गाडी पनि खोसिदियो, उहाँलाई 15-16 घन्टा काम गरेर पार्ट टाइम जब गर्न सक्ने समय परमेश्वर पिताले दिनुभएको थियो भने लिडर भएको दिन देखाएर त्यो कामहरू सबै खोसिदियो शैतानले। त त्यो पार्ट टाइम पनि खोसिदियो, कम्पनीको गाडी पनि खोसिदियो, जम्मा दिनको 1 घन्टा काम गरेर अरू दिन 24 घन्टामा 23 घन्टा सुताएर राख्नुभयो हैन? त परमात्मा परमेश्वर पिताको सन्तान उहाँद्वारा पनि म एकदम उत्साहित हुन पाउँछु, किनभने उहाँमा एकदम धैर्यता, एकदम नम्रता, कहिले पनि गनगन गर्नु भएन, कहिले पनि गुनासो गर्नु भएन, सधैँभरि परमेश्वर पिताको काममा लागि एकदम अग्रसर भएर हिँड्नुहुने, जहाँ पनि पुग्नुहुने, जसरी पनि महिमा जुट्नुपर्छ भनेर अरूलाई उत्साहित गराउँदै हिँड्नुहुने, कहिले पनि गनगन गर्नु भएन, कहिले पनि उहाँले निन्दा गर्नु भएन। तर परमात्मा परमेश्वरको योजना जब वर्ष दिन पुग्यो त परमेश्वर पिताले पहिला गुमाएको कामहरू सर्लक्क सबै फेरि परमेश्वर पिताद्वारा फिर्ता गरेर दिनुभयो। पहिलाको भन्दा राम्रो गाडी, राम्रो काम, पहिलाको भन्दा राम्रो कमाइ परमेश्वर पिताले फिर्ता दिनुभयो। आज ती परमात्मा परमेश्वर पितालाई हामीले चिन्न पाएका छौँ। त्यसैले त आज कहाँ कहाँबाट महिमा गर्नको लागि यस स्थानमा आएका छौँ। हजुरहरू पनि कहाँ कहाँबाट आउनुभएको, म पनि पोखरादेखि आउँदैछु अहिले। त यो ईश्वरको योजना, त ईश्वरलाई धन्यवाद गर्छु। गुरुमसी येशूको महान नाउँमा समय हामीसँग अत्यन्तै भएको कारणले धेरै बोल्न चाहेन। ईश्वरलाई धन्यवाद गर्छु। गुरुमसी येशूको महान नाउँमा जति पनि गवाही भयो परमेश्वर पिताको आत्माद्वारा, यिनै गवाहीद्वारा हरेकको घर घरमा आशिष, उन्नति, प्रगति परमेश्वर पिताले वर्षाइसक्नुभयो र यिनै गवाहीद्वारा हरेकको परमात्मा परमेश्वर पिताले न्यायाधीशको मुख भएर सबैको छुटकारा जीवन दिइसक्नुभयो। यसमा पनि धन्यवाद गर्छु। गुरुमसी येशूको महान नाउँमा भन्दै आजको सञ्चालक सर र म्याडमज्यूहरूलाई पनि सम्मान व्यक्त गर्दै परमात्मा परमेश्वरको भरिपूर्ण आशिष बर्तिराख्दै ईश्वरलाई धन्यवाद गर्छु। गुरुमसी येशूको महान नाममा भन्दै म ओझल पर्न चाहेँ। हस्त नमस्कार।
ईश्वरलाई करोड करोड गुरु येशू मसीहको नाउँमा। त परमेश्वरले चुनेको दिन हामीले आफ्नो तर्फको खोजीले हामीले अपेक्षा गरेको कुरा समस्याबाट छुटकारा होस् या कुनै पनि पीर व्यथाबाट छुट्टिन होस्, त्यसै गरी आफूले सोचेको आँटेको कामहरू नबनेर होस् या केही एउटा कारणले गर्दा हामीले परमेश्वरलाई खोजिरहेका थियौँ भने परमेश्वरले सोचेको र आँटेको भन्दा पनि धेरै कुरा थप गरेर दिनको लागि आफ्नो सन्तानलाई चुन्नुहुन्छ। त्यस्तैका उदाहरणहरू, गवाहीहरू हामीले पाइरहेका छौँ कि परमेश्वरले उहाँहरूको जीवनमा अनि उहाँहरूले काम गरेका शाखामा लगायत आफ्नो अन्य क्षेत्रमा पनि परमेश्वरले के गर्नुभएको छ भन्ने चमत्कारका उदाहरणहरू हामीले पाएका छौँ, गवाहीहरू पाएका छौँ। यसै क्रममा गवाही प्रस्तुत गरेर जानुहुने सरलाई हार्दिक धन्यवाद दिँदै ईश्वरको भरिपूर्ण आशिष भन्दै अबको लागि भने आजको लागि सम्भवतः यो अन्तिम गवाही हुन सक्छ। आदरणीय अमृता बुढाथोकी म्याम हजुर धुलावरी शाखाबाट हुनुहुन्छ प्रमुख, शाखा प्रमुख, उहाँलाई यस स्टेजमा निम्त्याउँदै यसपछि अभिनयात्मक नृत्य, अभिनय प्लस नृत्यको पालो रहनेछ र जहाँ भजनको बोलमा, भजनको शब्द शब्दमा केही अभिनयात्मक कुराहरूलाई, नृत्यलाई समावेश गर्ने क्रममा जति पनि यो टिम रहनु भएको छ सम्पूर्ण टिमलाई ब्याक स्टेजमा तयारी अवस्थामा हुनुहुन्छ। अझ पनि यसपछि एउटा गवाही छ र यो गवाहीपछि लगत्तै यो प्रस्तुति रहने भएकोले तयारी अवस्थामा रहनुको लागि अनुरोध गर्दछु। अबको लागि पनि एउटा गवाही प्रस्तुत हुँदैछ। आदरणीय अमृता बुढाथोकी म्याम हजुर धुलावरी शाखा प्रमुख हुनुहुन्छ। ईश्वरलाई करोड करोड धन्यवाद येशू मसीहको नाउँमा।
लोकका सृष्टिकर्ता पिता परमेश्वर, हजुरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। सम्पूर्णले जोरदार ताली बजाएर ईश्वर परमात्मा पितालाई सम्मान गर्नुहोला। यस्तो ईश्वर वनमा होइन, ईश्वर तपाईँ अनि मेरै मनमा हुनुहुन्छ भनेर आज ईश्वर मात्रै चिनाउनु भएन, म त भन्छु मेरो लागि पुनर्जन्म नै दिनुहुने र ईश्वर तपाईँ अनि मेरो आत्मामा हुनुहुन्छ भनेर सत्मार्गमा हिँड्न सिकाउनुहुने, जीवन जिउन सिकाउनुहुने हाम्रा महान अग्रज अगुवा पोखरामा रहनुहुने भन्थ्यौँ सधैँभरि भने आज हाम्रै पासमा हुनुहुन्छ। सर म्याम हजुरलाई शिर निहुराई उच्च सम्मान गर्न चाहन्छु र सदा सर्वदा ईश्वरको आशिष परिरहोस् भन्न चाहन्छु। र यस शाखामा पनि प्यासी प्यासी भएका जनहरूलाई शीतलता प्रदान गर्नका लागि एक शाखा खोलेर हरेकलाई उद्धार सुधार गर्नुहुने यस शाखाका सर र म्याम हजुरलाई पनि शिर निहुराई उच्च सम्मान गर्न चाहन्छु। र यस शाखामा आजको महिमालाई सभ्य र भव्य तरिकाले एकदमै बनाउनका लागि उपस्थित हुनुहुने अतिथि, प्रमुख अतिथि र अतिथिजनहरू र सम्पूर्ण शाखाहरूबाट उपस्थित हुनुहुने मान्यजनहरू र अगुवाजनहरू सम्पूर्णमा पनि शिर निहुराई उच्च सम्मान गर्न चाहन्छु र सदा सर्वदा ईश्वरको आशिष परिरहोस् भन्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा र केन्द्रबाट पाल्नुहुने सम्पूर्ण म्युजिक टिमहरू, जति पनि लिडरजनहरू, अगुवाजनहरू र सम्पूर्ण ईश्वरको आत्माबाट जन्म लिनुभएका पवित्र र आत्मिक जनहरूलाई पनि शिर निहुराई उच्च सम्मान गर्न चाहन्छु र ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। थला परी लाडे हिँड्न नसकेर, थला परी लाडे हिँड्न नसकेर, मेरो पिता हजुरलाई चिन्न नसकेर, मेरो पिता हजुरलाई चिन्न नसकेर। होइन हजुर, हिजोको दिनमा होइन, मेरो गवाई भन्नुपर्दा हिजोको दिनमा बच्चा जन्माउने क्रममा डाक्टरको मुख र बिन्दु भई तपाईँको मुटुको मेन नसा नै चुटिएको छ भनेर एउटा ठुलो ट्याग लगाइदिनु भएको थियो। नेपालमा मात्रै होइन, विदेशका हरेकौँ विकसित देशमा लगेर पनि तपाईँको छोरी, तपाईँको बुहारी, तपाईँको आफन्त, तपाईँको श्रीमती जीवित रहन्नन् भनेर डाक्टरले बिदा दिएको क्रममा हस्पिटलकै बेडमा ईश्वरको सत्यको सुसमाचार सुनेको थिएँ। सुनेर त विश्वास गरेको थिएन, तर आफ्नो 6 दिनको बच्चालाई घरमा छोडेर हस्पिटलको बिस्तारामा बसिरहँदा मलाई कहाँ सुकुन थियो र हजुर। नाकबाट र मुखबाट ननिष्ठ ब्लडहरू गइरहेको थियो, आँखाबाट आँसु बगिरहेको थियो, मनमा छटपटाहट तडपिरहेको थिए, भड्किरहेको थियो, शरीरमा झिङ्गा भन्किरहेको थियो। आफन्तहरू आउनुहुन्थ्यो, भित्र आएर बिचरा भन्नुहुन्थ्यो, बाहिर गएर छि कति धेरै ब्लड गनाएको भनेर थुक्दिनुहुन्थ्यो। त्यस्तो घिनाउँदो जीवन लिएर तडपिरहेको थियो हस्पिटलको बेडमा। तैपनि परमेश्वर पिता, यो जगत र यो रगत बनाउनु हुने परमेश्वर पितालाई त मैले जानेकै थिएन। हिजोको दिनमा चिज र वस्तुमा ढोग्दै हिँडे कि म माग्दै हिँडेँ कि मैले हिजोको दिनमा मैले मेरो छोरालाई जन्म दिएर काखमा खेलाउने क्रममा म हस्पिटलको बिस्तारामा लडिरहेको थिएँ, तडपिरहेको थियो, जीवन पाउनको लागि हरेक ठाउँमा खोजिरहेको थिएँ, तर पाइरहेको थिइनँ। म त देखिने ईश्वरलाई मागेको थिएँ, तर अनदेखी ईश्वरले मेरो जीवन दिनुभएको रहेछ। त्यसै कारणले मेरो मम्मीले सुसमाचार सुनाउने क्रममा यस्ता महान महान विज्ञ विज्ञ डाक्टरले त मेरो उपचार सम्भव छैन भनेर भनिसक्नुभयो भने यति ईश्वर भन्दैमा के म जीवित रहन्छु त भनेर मैले विश्वास गरेको थिइनँ। जब मैले विश्वास नगर्ने क्रममा मेरो मम्मीले मेरो बच्चालाई हस्पिटलको बेडमै ल्याएर तेर्साइदिएर, यो बच्चालाई हेर, बच्चालाई टुहुरो बनाउने हो कि तैँले विश्वास गर्ने हो भनेर भनिसक्दा नसक्दै मैले परमेश्वर पितालाई हस्पिटलको बेडमा एउटा मोबाइलको सहायताले युट्युबमा सच्चाइ केन्द्र नेपाल सर्च गरेर हेरेको भरमा ईश्वर परमात्मा पिताले 3 महिनासम्म लगातार मुखबाट र नाकबाट बगिरहेको ब्लड एकै दिनमा रोकाइदिनु भयो। पिता हजुरलाई कुन शब्दले धन्यवाद गरौँ? विश्वास अन्जानमा गरेको थिएँ, ग्रहण गरेपछि मात्रै चङ्गाई पाइन्छ, भलचङ्गा भइन्छ भन्नेको सुनेको थिएँ मम्मीको मुख भई। तर परमेश्वर पितालाई मैले युट्युबमा सर्च गरेर क्यान्सरको गवाई, प्रेसरको गवाई, डिप्रेसनको गवाई सुनेकै भरमा ईश्वर परमात्मा पिताले मलाई एकै दिनमा उठाउनु भयो, जीवन दिनुभयो, खुसी दिनुभयो। आज सम्पूर्ण गुमेका चिजहरू मैले फिर्ता पाएको छु। मैले जीवन त पाएको थिएँ, तर मैले असल श्रीमान पनि पाएको थिएँ, तर त्यो असल श्रीमानलाई पनि दुष्टवाला आत्माले कुलतमा फसाएर चुर्लुम्म डुबाएर मलाई देख्नै नसक्ने, हेर्नै नसक्ने बनाइदिएको थियो। उहाँ त असल हुनुहुन्थ्यो, तर उहाँलाई खराब बनाउने तत्त्वले उहाँलाई सधैँ खराब देखाइरहेको थियो। मेरो जीवन दिनुहुने ईश्वर परमात्मा पितासँग निरन्तर मागिरहेँ। टिभीमा सच्चाइ केन्द्रको भजन लगाएर एक्लै चिच्याउँदै नाच्दै गर्थेँ। किन त भन्दा हिजोको दिनमा परमेश्वर पिता हस्पिटलको भेन्टिलेटरको जीवन आज मलाई हजुरले उद्धार गर्नुभएको छ, मेरो श्रीमानलाई पनि सुधार गर्नुहुनेछ भन्ने पूर्णताका विश्वासका साथ मैले टिभीमा ठुलो साउन्ड लाएर सच्चाइ आएँ, शान्ति पाएँ, सत्य जानियो भन्ने भजनमा नाचिरहन्थेँ। ईश्वर परमात्मा पितामा धेरै धैर्यता नम्रता गरेकै कारण आज मेरो सर हजुरलाई पनि ईश्वर परमात्मा पिताले असल बनाउनु भएको छ। आज अगुवाको भूमिका निर्वाह गरेर धुलाबारी शाखामा एकदमै मलाई पनि विश्वास गरेर अगाडि बढ भनेर एकदमै उत्प्रेरित बनाउनु भएको छ। हिजोको खराब श्रीमान त खराब होइन रहेछ, त्यो दोस्रोवाला चिज चाहिँ खराब रहेछ हजुर। त्यसै कारण आत्माको ईश्वरलाई विश्वास गर्नुहोस्, भरोसा गर्नुहोस्। कतिले भन्नुहुन्छ सच्चाइमा आएर के पाइस्, म त भन्छु सच्चाइमा आएर संसारमा भएका यी देखिएका चिज वस्तु, जति पनि हामीले उपभोग गरेका सामग्री, जति पनि यो लगाइएका सुन चाँदी हिरा मोती, जति हामी सुकुन खोज्छौँ नि, त्यो सुकुनमा नपाएको चिज सच्चाइमा पाइन्छ। मैले सच्चाइमा आएर जे कुरा हिजो गुमाएको थिएँ आज सबै कुरा फिर्ता पाएको छु।
आज मलाई हेर्नुहोस् त, मेरो हिजो आफन्तले थुकेको शरीर आज कस्तो राम्रो भयो कि, कस्तो राम्रो गरी सच्चाइ चलेकै, हेर्दा हेर्दै मोटाएकी छे, खाइलाग्दै भएकी छे। हिजोको दिनमा त्यही आफन्तले थुक्थे, आज त्यही आफन्तले प्रशंसा गर्ने योग्यको बनाउनु भएको छ। हिजोको दिनमा त्यही हस्पिटलको डाक्टरले न एक दिन पनि औषधि टुटाउनु हुँदैन भन्नुभएको थियो। आज मैले सच्चाइमा पाइला टेकेको 5 वर्ष लागेर 6 वर्ष भयो हजुर। मैले के हो औषधि, के हो हस्पिटल म गएको छैन, मैले औषधि पनि खाएको छैन। मेरो घर परिवार, मेरो आफन्त जति पनि हुनुहुन्छ उहाँहरूले मलाई प्रशंसा गर्नुहुन्छ। हिजो मरेको लासलाई आज ईश्वरले मलाई खास बनाउनु भएको छ। परमेश्वरको महिमामा प्यासी प्यासी आउने छन्, उनले उद्धार पाउने छन्। परमेश्वरको महिमामा प्यासी प्यासी आउने छन्, उनले उद्धार पाउने छन्। त्यस कारणले प्यासी प्यासी हुनुहोस् हैन, यो समुद्र हो हैन। हजुरले समुद्रमा आएर एकदमै सही सही कुराहरूलाई लिनुहोस्। कतिले भन्छन् सच्चाइलाई धर्म हो, कतिले भन्छन् सच्चाइले जात परिवर्तन गर्यो, कतिले भन्छन् धर्म परिवर्तन गर्यो। म त भन्छु हजुर, सच्चाइले मेरो त जीवनै परिवर्तन गर्यो। आज यो सच्चाइले मेरो जीवनै परिवर्तन गर्यो। हिजो थुक्नेहरूले आज प्रशंसा गरेका छन्, हिजो हेला गर्नेहरूले आज सम्मान गर्नुभएको छ। हिजो आफ्नै श्रीमानले घृणा गर्नुहुन्थ्यो, आज प्रेम गर्नुहुन्छ। त्यसै कारण सबैले सच्चाइलाई विश्वास गर्नुहोला, भरोसा गर्नुहोला। मेरो चुटिएको नसा जोडाउने ईश्वरले हजुरका हरेक कुरालाई राम्रो बनाइसक्नुभयो। रहेछ सत्य वचन दुई धार भएको तरबार, फेरि मिल्यो पिता बिग्रिएको घरबार। यो भजनले मेरो आज घरबार बनेको छ, बिग्रिएको थियो, सप्रेको छ, आज असल बनाइदिनु भएको छ मेरो श्रीमानलाई ईश्वर परमात्मा पिताले। हाम्रो शाखामा पनि धेरै लत्रेका घिस्रेकाहरूलाई ईश्वर परमात्मा पिताले जुरुक्क उठाउनु भएको छ। हिजोको दिनमा एकदमै काम्ने छोप्ने भएर लड्दै पड्दै मलाई नै आइलागेर आउनुहुनेहरू आज दुबईमा गएर कमाउन योग्यको ईश्वरले बनाइसक्नुभयो 6 महिनाको अन्तरालमा। र कति क्यान्सर लागेर आउनुभएकाहरूलाई पनि ईश्वर परमात्मा पिताले जुरुक्क उठाइसक्नुभयो। परमेश्वर पिता बाहिर हुँदा भड्केर आउनुहुन्छ, भित्र आइसकेपछि शीतलता प्राप्त गरेर जानुहुन्छ। संसारकाले हेर्दा त यो भिड के का लागि, तर हामीले बुझेका छौँ यो भिड के का लागि। त्यसै कारण विश्वास गर्नुहोस्, ईश्वरमा विश्वास गर्नुहोस्, भरोसा गर्नुहोस्। जीवन ईश्वरमै छ, खुसी ईश्वरमै छ। यस्तो महान ईश्वर चिनाएर हामीलाई गुण लगाउनु हुने अगुवाको गुण त हामीले केही गरेर पनि तिर्न सक्दैनौँ, तर पनि उहाँहरूको लागि सम्मान नै सबैभन्दा ठुलो कुरा हो। त्यसै कारणले जोरदार ताली बजाएर उहाँहरूलाई सम्मान गरिदिनु होला भन्दै आजको यो मेरो छोटो मिठो गवाईले हजुरहरूको जीवनमा, घर परिवारमा, अन्न अनाजमा, चिज वस्तुमा यहाँ उपस्थित हुने सम्पूर्णमा फल आशिष मिलिसके भन्दै यो मञ्चबाट बिदा हुने अनुमति चाहन्छु। हस्त नमस्ते। ईश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा।
र फेरि पनि गवाईकै निमित्त यो गवाई अन्तिम गवाई हुनेछ आजको यसै महिमाको। आदरणीय म्याम हजुरलाई गवाईको निमित्त स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद गर्छु जगतका सृष्टिकर्ता परमात्मा परमपिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। यसै गरी धन्यवाद गर्छु ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालका हामी सबैका अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको सम्पूर्ण परिवारलाई हृदयदेखि नै धन्यवाद, सुसम्मान, परमेश्वरको भरिपूर्ण आशिष धन्यवाद गर्छु पिता म मसीह येशूको नाउँमा। यसै गरी यसै बेलबारी शाखाका अगुवा सगुवा र सम्पूर्ण परमेश्वरका पवित्र सन्तान गाउँ सहर नगर चोक चोकबाट परमात्मा पिताको महिमा गर्नको लागि अग्रसर भएर अघि बढ्नुभएको परमात्मा परमपिता परमेश्वरको पवित्र सन्तानलाई मेरो नम्र नमन भन्न चाहन्छु। पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। परमेश्वरले दिनुभएको गवाई मेरो एकदमै धेरै छ, तर म सर्टकटमा परमात्माको महिमा गर्नेछु। पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। म त सुरुमा मेरो बाबुको कारण नै आएँ। मेरो बाबुलाई पनि आज परमात्माले डिप्रेसनको हैन त्यस्तो नराम्रो ट्यागबाट अलग गरेर आज परमात्माले सकुशल राखेर आफ्नो सन्तानमा नियुक्ति गरेर राख्नुभएको छ।
यसको लागि पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। मेरो पनि एकदमै हैन, पहिला त मलाई आफ्नो सन्तानको मात्रै पीर चिन्ता थियो, ममा पनि धेरै रोग कष्ट पीडा थिए। मलाई अल्सर भइसकेको थियो हैन, मैले खाना पचाउन सक्थिनँ, बिहान खाएको बेलुकासम्म फाल्नुपर्ने थियो। मेरो नानीको पनि आँखाको समस्या, एउटा आँखा एकदम डिम, एउटा आँखा एकदमै चम्किलो हैन, एकदम +5 को चस्मा लाउनु पर्ने 8 वर्षको बच्चालाई आज परमात्माले आफ्नो महिमामा उपस्थित गराउनु भयो। त्यो चस्मा पनि फालेर हैन एकदमै परमात्माको राज्यमा अगाडि बढाइराख्नु भएको छ। यसको लागि पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। यसै गरेर मेरो सर हजुरको पनि गवाही छ, उहाँलाई पनि हैन सुगर देखाएको थियो, पित्तथैलीमा पथरी देखाएको थियो, ग्यास्ट्रिकले एकदमै उहाँको ढाड कम्मर हिँड्नै नहुने, कुप्री परेर हिँड्नुहुन्थ्यो। आज भला चङ्गा परमात्माले राख्नुभएको छ। यस्ता महान अनुकारी पिता परमेश्वर हैन, हामीलाई परमात्मा पिताले यति ठुलो महिमा, यति ठुलो आशीर्वाद, यति ठुलो जीवन दिनुहुने परमात्मा परमेश्वर पितालाई म अनगिन्ती धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा फेरि पनि यसै शाखाका अगुवा, एकदमै प्रमुख उपप्रमुख, यसै शाखाका लिडर र जनहरूमा र ठाउँ ठाउँ गाउँ नगर सहरबाट पाल्नुभएका परमात्मा पिताका नम्र र प्यारा सन्तानलाई फेरि पनि नमस्कार। र मेरो गवाईले सबैलाई दबाई होस्। मेरो नाम सिजन सुनार हो, म गैरीखेत शाखा पोखराबाट आएको। यसको लागि पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु। मसीमा आज यस ठाउँमा बोल्नको लागि हैन परमात्माले उठाउनुभयो। फेरि पनि ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालका र ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्रमा हैन सबै आबद्ध हुनुभएका, देश विदेशमा रहनुभएका परमात्मा परमेश्वर पिताका सन्तान र हाम्रा अगुवालाई फेरि पनि नम्र नमन भन्न चाहन्छु। पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा।
हिमाल पहाड तराई
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।